शान्ति। आज मिति 2083 बैशाख महिनाको 5 गते शनिबार, तदनुसार 18/4/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले बाबाद्वारा सन्मुख पढिरहेका छौ। तिमी सतयुगी बादशाहीको लायक बन्नको लागि पावन अवश्य बन्नु छ। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमी आज बाबाको अगाडि, भगवानको अगाडि बसेर पढिरहेका छौ। तिमी सतयुगी बादशाहीको लायक बन्न पावन अवश्य बन्नुपर्छ। प्रश्नमा, बाबाको कुन कर्तव्यलाई तिमी बच्चाहरूले मात्र जान्दछौ? उत्तरमा छ, तिमीलाई थाहा छ हाम्रो बाबा बाबा पनि हुनुहुन्छ, टिचर र सद्गुरु पनि हुनुहुन्छ। बाबा कल्पको सङ्गम युगमा आउनुहुन्छ, पुरानो दुनियाँलाई नयाँ बनाउन, एक आदि सनातन धर्मको स्थापना गर्न। बाबाले अहिले हामी बच्चाहरूलाई मनुष्यबाट देवता बनाउनको लागि पढाइरहनु भएको छ। बाबाको यो कर्तव्य हामी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। श्री बाबा हामी आत्माहरूको पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ। उहाँ हर कल्पको एक पटक सङ्गम युगमा यो पुरानो दुनियाँलाई नयाँ बनाउन, आदि सनातन देवी देवता धर्मको स्थापना गर्न बाबा धरतीमा आउनुहुन्छ र हामी आत्माहरूलाई पढाउनुहुन्छ। यो हामीले नै जान्दछौँ। बाँकी संसारमा मानवहरूले यसलाई बुझ्न सकेका छैनन्। गीतमा छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़े को बनाने वाला और कोई नहीं। ओम शान्ति। ओम शान्तिको अर्थ त बच्चाहरूलाई बारम्बार सम्झाइएको छ। ओम अर्थात् म आत्मा हुँ र यो मेरो शरीर हो। शरीरले पनि भन्न सक्छ यो मेरो आत्मा हो। जसरी शिव बाबा भन्नुहुन्छ तिमी मेरा हौ, बच्चाहरूले भन्दछन् बाबा हजुर मेरो हुनुहुन्छ। त्यसैगरी आत्माले पनि भन्दछ मेरो शरीर, शरीरले भन्दछ मेरो आत्मा। अहिले आत्मालाई थाहा छ म अविनाशी हुँ। आत्मा बिना शरीरले केही गर्न सक्दैन। शरीर त छ, भन्दछन् मेरो आत्मालाई तकलिफ नदेऊ। मेरो आत्मा पाप आत्मा हो वा मेरो आत्मा पुण्य आत्मा हो? तिमीलाई थाहा छ मेरो आत्मा सतयुगमा पुण्य आत्मा थियो। आत्माले स्वयं पनि भन्दछ म सतयुगमा सतोप्रधान अथवा सक्कली सुन थिएँ। आत्मा भन्नु नै म हुँ, म भन्नु नै आत्मा हो र आत्मा आफूले आफैलाई म भनेर सम्बोधन गर्दछ। र हामीलाई आज अनुभव छ कि म आत्मा सतयुगमा सक्कली सुन थिएँ। सुनको कुरा होइन, यो एउटा उदाहरण दिएको हो। हाम्रो आत्मा पवित्र थियो, सतयुगी थियो। अहिले त भन्दछन् म अपवित्र छु। दुनियाँले यो जान्दैनन्। तिमीलाई त श्रीमत मिल्छ, तिमीले अहिले जान्दछौ। हाम्रो आत्मा सतोप्रधान थियो, अहिले तमोप्रधान बनेको छ। हरेक चिज यस्तै हुन्छ, बाल, युवा, वृद्ध, हरेक चिज नयाँबाट पुरानो अवश्य हुन्छ। दुनियाँ पनि पहिला सतयुगी सतोप्रधान थियो, फेरि तमोप्रधान कलयुगी बनेको छ। त्यसैले त दुखी छ। तमोप्रधान अर्थात् सतोप्रधान अर्थात् सुध्रिएको, तमोप्रधान अर्थात् बिग्रिएको। शिव बाबा भन्नुहुन्छ जब आत्मा पूर्ण रूपबाट प्रकाशित थियो, सुध्रिएको अवस्थामा, पावन अवस्थामा थियो, त्यति बेला सतोप्रधान बनियो। आत्मा जब अशुद्ध भयो, बिग्रिन पुग्यो, आत्माका शक्तिहरू घट्न गए, तब आत्मालाई तमोप्रधान भनिन्छ। गीतमा पनि भन्दछन् बिग्रेकोलाई बनाउने। पुरानो दुनियाँ बिग्रिएको छ किनकि रावण राज्य छ र सबै पतित छन्। सतयुगमा सबै पावन थिए। त्यसलाई नयाँ निर्विकारी दुनियाँ भनिन्छ। यो हो पुरानो विकारी दुनियाँ। अहिले कलियुग हो। यी सबै कुरा कुनै स्कुल कलेजमा पढाइँदैन। भगवान आएर पढाउनुहुन्छ र राजयोग सिकाउनुहुन्छ।
गीतामा लेखिएको छ, भगवानुवाच श्रीमद् भागवत गीता। श्रीमद् अर्थात् श्रेष्ठ मत, श्रेष्ठभन्दा श्रेष्ठ, उच्चभन्दा उच्च भगवान हुनुहुन्छ। उहाँको नाम एकुरेट शिव हो। रुद्र जयन्ती वा रुद्र रात्रि भनेको कहिले सुनेका छैनौ होला। शिवरात्रि भनिन्छ। शिव त निराकार हुनुहुन्छ। भगवानको ओरिजिनल यथार्थ नाम हो शिव। उहाँलाई हामी रुद्र पनि भनेर चिन्दछौँ। तर रुद्र जयन्ती, रुद्र रात्रि भनेको कहिले पनि सुनिँदैन। सधैँभरि शिवरात्रि नै हामी भन्ने गर्दछौँ, किनकि निराकार शिव परमात्माको ओरिजिनल नाम हो भने उहाँका अन्य कर्तव्यवाचक र महिमावाचक नाम धेरै छन्। अब निराकारको रात्रि अथवा जयन्ती कसरी मनाइन्छ? श्रीकृष्णको जयन्ती त ठिक छ, उनलाई भन्दछन् फलानाको बच्चा हुन्, उनको तिथि तारिक देखाउँदछन्। शिवको लागि त कसैले जान्दैनन्। कहिले जन्मिनुभयो यो त जान्नुपर्छ नि। अब तिमीलाई समझ मिलेको छ श्रीकृष्णले सतयुग आदिमा कसरी जन्म लिए। तिमीले भन्नेछौ त्यति बेलादेखि अहिले 5000 वर्ष भयो। उनीहरूले पनि भन्दछन् क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्ष प्याराडाइज स्वर्ग थियो। इस्लामीहरूभन्दा पनि चन्द्रवंशी, उनीहरूभन्दा पनि पहिला सूर्यवंशी थिए। शास्त्रहरूमा सतयुगको अवधि लाखौँ वर्ष भनिदिएका छन्। शिवबाबा भन्नुहुन्छ शास्त्रमा, हिन्दू धर्मशास्त्रमा सतयुगको अवधि लाखौँ वर्ष, कल्पको अवधि अझ धेरै वर्ष भनिदिएका छन्। तर क्रिस्चियनहरूले भन्ने गर्दछन् क्राइस्ट आउनुभन्दा, जन्मिनुभन्दा 3000 वर्ष पहिला भारत प्याराडाइज थियो। शिवबाबा भन्नुहुन्छ उनीहरूले बरु मिलाउँदछन्, तर हिन्दू धर्मशास्त्रमा त कल्पको अवधि नै लाखौँ वर्ष भनिदिएको हुनाले आफै अलमलमा परेका छन्। गीता हो मुख्य, गीताबाट नै देवी देवता धर्म स्थापना भयो। त्यो सतयुग त्रेतासम्म चल्यो। अर्थात् गीता शास्त्रबाट आदि सनातन देवी देवता धर्मको स्थापना परमपिता परमात्माले गर्नुभयो। त्यसपछि त आधा कल्प न कुनै शास्त्र भयो न कुनै धर्म स्थापक भए। बाबा आएर ब्राह्मणहरूलाई देवता क्षत्रिय बनाउनुभयो। अर्थात् बाबाले तीन धर्म स्थापना गर्नुहुन्छ। जब निराकार शिव परमात्मा सङ्गम युगमा आउनुहुन्छ तब ब्राह्मण धर्म, देवता धर्म अनि क्षत्रिय धर्म गरी तीन धर्मको स्थापना गर्नुहुन्छ। यो हो छोटो धर्म, यसको अवधि छोटो हुन्छ। त्यसैले सर्वशास्त्रमय शिरोमणि गीता भगवानले गायन गर्नुभएको हो। बाबा पुनर्जन्ममा आउनुहुन्न, बाबाको जन्म हुन्छ। तर बाबा भन्नुहुन्छ म गर्भमा आउँदिन, मेरो पालना हुँदैन। शिव बाबा धरतीमा आउनुहुन्छ, तर हामी मानव आत्माले जस्तै गर्भमा प्रवेश गरेर मातपिताको आधारबाट जन्म भगवानको हुँदैन। भगवान परकाया प्रवेश, अर्काको शरीरमा प्रवेश गरेर धरतीमा अवतरित हुनुहुन्छ। शिव बाबा माताको पनि माता, पिताको पनि पिता, गुरुको पनि गुरु, शिक्षकको पनि शिक्षक हुनुहुन्छ। भगवानको कोही मात पिता छैन। त्यसैले परमात्मा कल्पको एक पटक पुरुषोत्तम सङ्गम युगमा प्रजापिता ब्रह्माको शरीरलाई उधारमा लिएर आउनुहुन्छ। आएर हामी आत्माहरूलाई ब्रह्मामुखबाटै सम्झाउनुहुन्छ। सतयुगमा जति पनि बच्चाहरू हुन्छन् तिनीहरू गर्भमहलमा रहन्छन्। रावण राज्यमा गर्भ जेलमा आउनुपर्छ, पाप जेलमा भोगिन्छ। गर्भमा प्रतिज्ञा गर्छन् हामीले पाप गर्दैनौँ, तर यो हो नै पाप आत्माहरूको दुनियाँ। बाहिर निस्किन साथ फेरि पाप गर्न थाल्छन्, जहाँको त्यहीँ रह्यो। यहाँ पनि धेरैले प्रतिज्ञा गर्छन् हामीले पाप गर्दैनौँ, एक अर्कामाथि काम कटारी चलाउँदैनौँ, किनकि यो विकारले आदि मध्य अन्त दुःख दिन्छ। सतयुगमा विष हुँदै हुँदैन। त्यसैले मनुष्यले आदि मध्य अन्त 21 जन्म दुःख भोग्दैनन्, किनकि राम राज्य हुन्छ। त्यसको स्थापना अब फेरि बाबाले गरिरहनु भएको छ। सङ्गममा नै स्थापना हुन्छ नि। जति पनि धर्म स्थापना गर्न आउँदछन् उनीहरूले कुनै पनि पाप गर्दैनन्। आधा समय हुन्छ पुण्य आत्मा, फेरि आधा समयपछि पाप आत्मा बन्दछन्। तिमी सतयुग त्रेतामा पुण्य आत्मा हुन्छौ, फेरि पाप आत्मा बन्छौ। बाबा हामीलाई बारम्बार 84 जन्म अनि यो 5000 वर्षको एक कल्पको भित्रमा हामी आत्माले सतयुगदेखि कलियुगको अन्तसम्म कसरी कसरी शरीर धारण गर्ने, छोड्ने, फेरि जन्म लिने, फेरि शरीर छोड्ने गर्दै गर्दै आत्मा सतो प्रधानबाट आत्मा 100% उज्यालोबाट 5% उज्यालोसम्म कसरी आउँदछ त, यो रहस्य बुझाउनुहुन्छ। सतोप्रधान आत्मा माथिबाट आउन साथ उसले सजाय खान पर्दैन। क्राइस्टको आत्मा धर्म स्थापना गर्न आयो, उसलाई कुनै सजाय मिल्दैन। भन्दछन् क्राइस्टलाई क्रसमा चढाइयो, तर उनको आत्माले कुनै विकर्म आदि गरेकै हुँदैन। शिव बाबा भन्नुहुन्छ जिजस क्राइस्टको आत्मा परमधामदेखि सतोप्रधान अवस्थामा, प्योर अवस्थामा धरतीमा आएको हुन्छ। त्यो शुद्ध आत्मालाई दुःख हुन सक्दैन। तर क्रिस्चियनहरूले भन्दछन् क्राइस्टलाई क्रसमा चढाइयो। बाबा भन्नुहुन्छ त्यहाँ दुई आत्माहरूको रहस्य छ। जसलाई क्रसमा चढाइयो त्यो पहिलो आत्मा हो जसको शरीर थियो। जब त्यो क्रसमा चढाइसकेपछि अर्को आत्माले प्रवेश गर्यो र आफ्नो धर्मको स्थापना गर्यो। यो रहस्य बाबाले मात्रै बुझ्नुहुन्छ अनि बुझाउनुहुन्छ। उनी जसको शरीरमा प्रवेश गर्छन् उनलाई दुःख हुन्छ। जसरी ब्रह्माको शरीरमा शिव बाबा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ, ठिक त्यसरी नै जिजस क्राइस्ट पनि अन्यको शरीरमा, क्राइस्टको शरीरमा प्रवेश गरेर अनि धर्म स्थापन गरेका हुन्। त्यहाँ पनि दुईटा आत्माको रहस्य छ। उनले सहन गर्छ, उसले सहन गर्छ। जसरी यस शरीरमा बाबा हुनुहुन्छ, उहाँ त हुनुहुन्छ नै सतोप्रधान। कुनै पनि दुःख तकलिफ यिनको आत्मालाई हुन्छ, शिव बाबालाई हुँदैन। अब जब शिव बाबा ब्रह्मा बाबाको शरीरमा आउनुभयो, जति पनि अप्ठ्यारो भयो, दुःख तकलिफ भयो, विघ्न बाधा सहन गर्नु पर्यो, त्यो ब्रह्मा बाबालाई गर्नु पर्यो, शिव बाबालाई गर्नु परेन। उहाँ त सदैव सुख शान्तिमा रहनुहुन्छ, सदैव सतोप्रधान हुनुहुन्छ। तर आउनुहुन्छ त यो पुरानो शरीरमा नि। त्यसो त क्राइस्टको आत्माले जसमा प्रवेश गर्छ त्यस शरीरलाई दुःख हुन सक्छ। क्राइस्टको आत्माले दुःख भोग्न सक्दैन, किनकि सतो रजो तमोमा आउँछ। नयाँ नयाँ आत्माहरू पनि आउँछन् नि। शिव बाबा भन्नुहुन्छ परमधामदेखि कुनै सफा आत्मा अर्थात् नयाँ आत्मा सिधै धरतीमा आउँदा उसले दुःख भोग्न मिल्दैन, सक्दैन। र धरतीमा केही जन्म लिने छोड्ने गर्ने क्रममा कर्मको हिसाब सुरु हुन्छ अनि मात्र दुःख पनि सुरु हुन्छ। ठिक त्यसरी नै जिजस क्राइस्टको जो आउनुभयो त्योभन्दा पहिला धर्म स्थापकको आत्माभन्दा पहिला त्यो शरीरमा अर्को आत्मा थियो। बाबा स्पष्ट बुझाउनुहुन्छ सतोप्रधान आत्मालाई दुःख हुन मिल्दैन। उनीहरूले पहिला अवश्य सुख भोग्नुपर्छ, दुःख भोग्न पर्दैन, नियमले भन्दैन। यिनमा बाबा बस्नुभएको छ, कुनै पनि तकलिफ यिनलाई हुन्छ न कि शिव बाबालाई। तर यी कुराहरू तिमीले मात्र जान्दछौ, अरू कसैलाई थाहा छैन। यो सबै राज अहिले बाबा बसेर सम्झाउनुहुन्छ। यो सहज राजयोगद्वारा नै स्थापना भएको थियो। फेरि भक्ति मार्गमा यिनै कुराहरू गायन गरिन्छ। यस सङ्गममा जे जति हुन्छ त्यो गायन गरिन्छ। भक्ति मार्ग सुरु हुन्छ, त्यसपछि फेरि शिव बाबाको पूजा हुन्छ। पहिला सुरुमा भक्ति कसले गर्छ? तिनै लक्ष्मीनारायण राज्य गर्ने बेलामा पूज्य थिए, फेरि वाम मार्गमा आउँदछन्, त्यसपछि फेरि पूज्यबाट पुजारी बन्दछन्। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूको पहिला सुरुमा बुद्धिमा आउनुपर्छ। निराकार परमपिता परमात्माले यिनीलाई निराकार परमपिता परमात्माले यिनीद्वारा हामीलाई पढाउनुहुन्छ। सारा विश्वमा अरू कुनै ठाउँ यस्तो हुन सक्दैन जहाँ यसरी सम्झाइन्छ। बाबा आएर विश्वलाई फेरि स्वर्गको वर्षा दिनुहुन्छ। त्रिमूर्तिको तल लेखिएको छ, देवी विश्व स्वराज्य तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार हो। श्री बाबा आएर तिमी बच्चाहरूलाई स्वर्गको बादशाहीको वर्षा दिइरहनु भएको छ, लायक बनाइरहनु भएको छ। तिमीलाई थाहा छ बाबा हामीलाई लायक बनाइरहनु भएको छ। हामी पतित थियौँ नि, पावन बन्नेछौँ, फेरि यो शरीर रहँदैन। रावणद्वारा हामी पतित बनेका छौँ, फेरि परमपिता परमात्माले पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर पतित पावन हुनुहुन्छ। यहाँ निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। सबैले त सँगसँगै पढ्न सक्दैनन्। श्री बाबा हामी आत्माहरूलाई पढाइरहनु भएको छ। पढाइको समयमा विद्यार्थीको सङ्ख्या अवश्य सीमित हुन्छ, भिडमा त पढाइ हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ सबै सँगसँगै त पढ्न सक्दैनन्। तिमीहरू थोरै मात्र सन्मुख बसेका छौ, बाँकी सबै बच्चाहरूलाई थाहा छ। अहिले श्री बाबा ब्रह्माको तनमा बसेर सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ होला। त्यो मुरली लिखतमा आउँछ। अरू सत्सङ्गमा यस्तो कहाँ सम्झन्छन् र? आजकल टेप मसिन पनि निस्किएको छ, त्यसैले भरेर पठाइदिन्छन्। उनीहरूले भन्दछन् फलाना नामका गुरुले सुनाउँछन्। बुद्धिमा मनुष्य नै हुन्छ। श्री बाबा भन्नुहुन्छ भक्तिमा गुरुहरूले शास्त्र सुनाउने कार्य गर्नुहुन्छ, कथाहरू सुनाउने कार्य गर्नुहुन्छ। मानिसहरूले पनि सम्झिन्छन् फलानु गुरुले सम्झाउनु भएको हो, सुनाउनु भएको हो। याद त मानिसकै भयो नि। तर यहाँ भगवान भन्नुहुन्छ तिमीले आफूलाई पनि आत्मा सम्झ र म आत्मालाई पढाउनेवाला निराकार परम शिक्षक परमात्मा हुनुहुन्छ भनेर आफ्नो बुद्धि भगवानसँग जोड। यहाँ त त्यो कुरा छैन। यहाँ निराकार बाबा त ज्ञानका सागर हुनुहुन्छ। मनुष्यलाई ज्ञानका सागर भनिँदैन। गायन गर्छन् परमपिता परमात्मा ज्ञानका सागर, शान्तिका सागर, आनन्दका सागर हुनुहुन्छ। त्यसो भए उहाँको वर्षा पनि हुनुपर्छ नि। उहाँमा जुन गुण छन् ती बच्चाहरूलाई मिल्नुपर्छ। अहिले मिलिरहेको छ। ती गुणहरूलाई धारण गरेर हामी लक्ष्मीनारायण जस्ता बनिरहेका छौँ। सबै त राजा रानी बन्दैनन्। गायन गरिन्छ राजा रानी मन्त्री, त्यहाँ मन्त्री पनि हुँदैनन्। हुन त यथा राजा रानी तथा प्रजा हैन गायन गरिन्छ। बाबा भन्नुहुन्छ सतयुगमा त्रेतायुगमा मन्त्री राजगुरुको आवश्यकता पर्दैन। त्यहाँ राजा महाराजाले नै आफ्नो आत्मिक शक्तिको द्वारा सारा राष्ट्रलाई सुचारू रूपबाट सञ्चालन गरेका हुन्छन्। महाराजा महारानीमा पावर हुन्छ। विकारी बनेपछि मात्र मन्त्री आदि बनाउँदछन्। जब द्वापर युग सुरु भयो, विकारको बाटो सुरु भयो, आत्मा विकारमा जान थाल्यो, तब बुद्धि मलिन हुन थाल्यो, तब सल्लाहको लागि मन्त्री आदिको आवश्यकता पर्यो। सतयुग त्रेतायुगमा त राजा रानी नै बुद्धिमान समझदार हुने गर्दछन्। उनीहरू शुद्ध आत्मा हुन्छन् त शुद्ध आत्मालाई विवेकको खाँचो हुँदैन, उनीहरू सद्बुद्धिमान हुन्छन्। त्यसैले सरसल्लाहको लागि मन्त्री आवश्यकता पर्दैन। पहिला मिनिस्टर आदि पनि थिएनन्। त्यहाँ त एक राजा रानीको राज्य चल्थ्यो। उनीहरूलाई मन्त्रीको के आवश्यकता, राय लिने आवश्यकता हुँदैन। त्यति बेला देवताहरू स्वयं मालिक हुन्छन्। यो हो इतिहास भूगोल। सतयुग त्रेतायुगमा राजा महाराजा अनि महारानी सद्बुद्धिवाला सतोप्रधान हुन्छन् भने सम्पूर्ण जनताहरू पनि पवित्र आत्मा हुने भएको हुनाले त्यहाँ प्रकृतिमाथि पनि देवताहरूको राज्य चल्दछ। एक मत एक भाषा, एक मत एक भाषा एक कुल र सम्पूर्ण एकताबद्ध संसार चल्दछ। त्यहाँ राय सल्लाहको आवश्यकता हुँदैन। तर पहिला सुरुमा त उठ्दा बस्दा यो बुद्धिमा आउनुपर्छ। शिव हामीलाई बाबा पढाउनुहुन्छ, योग सिकाउनुहुन्छ, यादको यात्रामा रहनु छ। अब नाटक पुरा हुन्छ। हामी बिल्कुल पतित बनेका छौँ, किनकि विकारमा जान्छौँ, त्यसैले पापात्मा भनिन्छ। सतयुगमा पापात्मा हुँदैनन्, त्यहाँ हुन्छन् पुण्य आत्माहरू। त्यो हो प्रारब्ध जसको लागि तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ। तिम्रो हो यादको यात्रा, जसलाई भारतवर्षको योग भनिन्छ, तर अर्थ त बुझ्दैनन्। योग अर्थात् याद, जसबाट विकर्म विनाश हुन्छन्। फेरि यो शरीर छोडेर घर जानेछौ, त्यसलाई स्विट होम भनिन्छ। आत्माले भन्दछ, हामी त्यस शान्तिधामका निवासी हौँ, हामी त्यहाँबाट नाङ्गै आएका हौँ, यहाँ पाठ खेल्नको लागि शरीर लिएका हौँ। यो पनि सम्झाइएको छ। माया पाँच विकारलाई भनिन्छ। यी पाँच भूत हुन्। कामको भूत, क्रोधको भूत नम्बर 1 हो, देह अभिमानको भूत। शिवबाबा भन्नुहुन्छ, तिमी परमधामबाट अशरीरी ज्योति स्वरूप आत्मा धरतीमा आएका हौ र यो संसारमा आएर शरीर धारण गरेर खेल खेल्दछौ र खेलमध्ये पनि सतयुगमा निर्विकारी अवस्थामा तिमी खेल खेल्दछौ। जब द्वापरयुग सुरु हुन्छ, देह अभिमानको भूत पनि प्रवेश गर्छ अनि काम, क्रोध, लोभ, मोह, अहंकार यी पाँचै भूतहरूले आत्मामा प्रवेश गर्दछन् र संसार दुःखको तर्फ बढ्दछ। र त्यसमध्ये पनि नम्बर 1 भूत हो देह अभिमानको। बाबा सम्झाउनुहुन्छ, सतयुगमा यी विकार हुँदैनन्, त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ। विकारी दुनियाँलाई निर्विकारी बनाउनु यो त बाबाकै काम हो। उहाँलाई नै सर्वशक्तिमान ज्ञानको सागर पतित पावन भनिन्छ। यस समयमा सबै भ्रष्टाचारबाट पैदा हुन्छन्। सतयुगमा नै निर्विकारी दुनियाँ हुन्छ। बाबा भन्नुहुन्छ, अब तिमी विकारीबाट निर्विकारी बन्नु छ। भन्दछन्, यस विकार बिना बच्चा कसरी पैदा हुन्छन्? बाबा सम्झाउनुहुन्छ, अहिले तिम्रो यो अन्तिम जन्म हो, मृत्यु लोक नै समाप्त हुनु छ। फेरि यसपछि विकारी मनुष्यहरू हुँदैनन्। त्यसैले बाबासँग पवित्र बन्ने प्रतिज्ञा गर्नु छ। भन्दछन्, बाबा हामीले हजुरबाट वर्षा अवश्य लिन्छौँ। उनीहरूले झुटो कसम खान्छन्। बाबा भन्नुहुन्छ, यो कलियुगको विनाशको समयमा सबै विकारले भरिएका मानव आत्माहरूले शरीर छोड्नेछन्। यो दुनियाँमा कोही पनि अशुद्ध मानिस रहने नै छैन। फेरि देवी देवताहरूको जन्म हुनेछ। पवित्रताको द्वारा नै देवी देवताहरूको जन्म हुन्छ। प्रकृति पनि सम्पूर्ण सत्वप्रधान हुन्छ। त्यो दुनियाँमा जानको लागि आफूलाई योग्य बनाऊ। अनि भन्दछन्, बाबा हजुरले जो भन्नुहुन्छ हामी त्यसै अनुसार चल्छौँ, हामी पवित्र बन्छौँ भन्दछन्। तर बाबा भन्नुहुन्छ, तिमीले अझै पनि झुटो बोलिरहेका छौ। भगवान जसको लागि कसम खान्छन् उहाँलाई त चिन्दैनन्। उहाँ कहिले कसरी आउनुहुन्छ, उहाँको नाम रूप देश काल के हो केही पनि जान्दैनन्। बाबा आएर आफ्नो परिचय दिनुहुन्छ। अहिले तिमीलाई परिचय मिलिरहेको छ। दुनियाँभरमा कसैले पनि परमपिता परमात्मालाई चिन्दैनन्, बोलाउँछन् पनि, पूजा पनि गर्छन्, तर कर्तव्यलाई जान्दैनन्। अहिले तिमीले जान्दछौ परमपिता परमात्मा हाम्रो बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। उहाँ बाबाले स्वयं परिचय दिनुभएको छ, म तिम्रो बाबा हुँ, मैले यस शरीरमा प्रवेश गरेको छु। प्रजापिता ब्रह्माद्वारा स्थापना हुन्छ। कसको? ब्राह्मणहरूको। फेरि तिमी ब्राह्मण पढेर देवता बन्छौ। म आएर तिमीलाई शूद्रबाट ब्राह्मण बनाउँछु। श्री बाबा भन्नुहुन्छ, तिमी आत्मा सतयुगदेखि खेल्दै खेल्दै शरीर लिने छोड्ने गर्दै गर्दै कलियुगको अन्तसम्म आइपुग्दा तिमी शूद्र वंशावली बन्यौ। तिम्रा आत्माका साराका सारा गुण शक्ति दिव्यताहरू घट्दै घट्दै गएर केवल 5% मात्र बाँकी रह्यो। अब म फेरि तिमीलाई आएर ज्ञान सम्झाउँछु, राजयोगको शिक्षा दिन्छु र तिमीलाई पुनः चार्ज हुन सिकाउँछु। बाबा भन्नुहुन्छ, म आउँछु नै कल्पको सङ्गम युगमा। कल्प 5000 वर्षको हुन्छ। यो सृष्टि चक्र त घुमिरहन्छ। म आउँछु पुरानो दुनियाँलाई नयाँ बनाउन, पुराना धर्महरूको विनाश गराउन। फेरि मैले आदि सनातन देवी देवता धर्म स्थापना गर्छु, बच्चाहरूलाई पढाउँछु। फेरि तिमी पढेर 21 जन्मको लागि मनुष्यबाट देवता बन्छौ। देवताहरू त सूर्यवंशी चन्द्रवंशी प्रजा सबै हुन्छन्। बाँकी पुरुषार्थ अनुसार उच्च पद पाउनेछौ। अहिले जसले जति पुरुषार्थ गर्छन् त्यही कल्प कल्प चल्नेछ। सम्झिन्छन् कल्प कल्प यस्तो पुरुषार्थ गर्छन्, गएर यस्तै पद पाउँदछन्। हामीलाई निराकार भगवानले पढाउनुहुन्छ भन्ने कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। निराकार शिव बाबा हामी आत्माहरूलाई पढाउनुहुन्छ। यो ज्ञान तिमीले आफ्नो विवेकमा भरेका छौ, बुद्धिमा राखेका छौ। उहाँलाई याद गरेमा नै विकर्म विनाश हुन्छन्। याद नगरी विकर्म विनाश हुन सक्दैन। मानिसहरूलाई यो पनि थाहा छैन हामीले कति जन्म लिन्छौँ। शास्त्रहरूमा कसैले गफ लगाइदिएका छन् 84 लाख जन्म। अहिले तिमीलाई थाहा छ 84 जन्म हुन्छन्। यो अन्त्यको जन्म हो। फेरि हामी स्वर्गमा जानु छ। पहिला मूल वतनमा गएर फेरि स्वर्गमा आउनेछौँ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबासँग जुन पवित्र बन्ने प्रतिज्ञा गरेका छौ त्यसमा पक्का रहनु छ। काम क्रोध आदि भूतहरूमाथि विजय अवश्य प्राप्त गर्नु छ। दोस्रो पोइन्टमा हिँड्दा डुल्दा हरेक कार्य गर्दा शिक्षक बाबालाई याद गर्नु छ। अब नाटक पुरा भइरहेको छ, त्यसैले यो अन्तिम जन्ममा पवित्र अवश्य बन्नु छ। आजको वरदानमा सर्व खजानाले भरपूर बनेर आफ्नो चेहराद्वारा सेवा गर्ने सच्चा सेवाधारी भव। विस्तारमा छ, जो बच्चा सर्व खजानाले सदा सम्पन्न वा भरपूर रहन्छन् उनीहरूको नयन वा मस्तकद्वारा ईश्वरीय नशा देखिन्छ। उनीहरूको चेहराले नै सेवा गर्छ। कसैसँग धेरै अथवा थोरै जम्मा भएको छ भने त्यो पनि उनीहरूको चेहराबाट देखिन्छ। जसरी कोही उच्च कुलको रहेछन् भने उनीहरूको अनुहारबाट त्यो झलक र शुद्ध गर्व देखिन्छ। त्यस्तै तिम्रो चेहराले हर सङ्कल्प हर कर्मलाई स्पष्ट गरोस् अनि भनिन्छ सच्चा सेवाधारी। स्लोगनमा छ, समय र सङ्कल्पको खजानाको बचत गरेर जम्माको खाता बढाऊ। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। एक अर्कालाई मिठाई खुवाउँदा त्यसमा थोरै समयको लागि मुख मिठो हुन्छ, तर स्वयं नै मिठो बन। मुखमा सदैव मधुर वचन हुन्। जसरी मिठाई खाँदा र खुवाउँदा खुसी हुन्छौ, त्यसै गरी मधुर बोलीले स्वयंलाई पनि खुसी पार्छ र अरूलाई पनि खुसी बनाइदिन्छ। यसबाट सदा सर्वको मुख मिठो पार्दै जाऊ। सदा मिठो दृष्टि, मिठो बोली, मिठो कर्म होस्। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले बाबाद्वारा सन्मुख पढिरहेका छौ। तिमी सतयुगी बादशाहीको लायक बन्नको लागि पावन अवश्य बन्नु छ। अच्छा, ओम शान्ति।